ओ कता हजुर, कता कता?
ओहो, यतै हो हजुर, घर चाहिँ जुम्ला पर्यो।
हजुर, जुम्ला पऱ्यो।
हजुर हजुर, जुम्ला घर।
यता आउनु त तपाईँ।
अब यस्तै हो हजुर, जडीबुटी बेच्ने हो।
एहे, के ल्याउनु भएको छ तपाईँले?
जडीबुटी छ, कान साफ गर्ने भयो, तपाईँको शिलाजित भयो, अरू चाहिँ केसरहरू छ, रुद्राक्षहरू छ।
घर चाहिँ कहाँ पर्यो होला?
घर जुम्ला चाहिँ सिन्जा हो, सिन्जा हो जुम्ला।
जुम्ला सिन्जा। यहाँ चाहिँ यो के बेच्दै हुनुहुन्छ हजुरले? शिलाजित हो यो?
शिलाजित भयो, केसर भयो,
ओहो, शिलाजित केसर होइन। अनि यो के हो त, कान साफ गर्ने?
हिङ पनि छ। यो कान साफ गर्ने हाम्रो नेपालबाटै बनेर आएको, नेपालैबाट सबै सामान नेपालैबाट आउँछ।
नेपालदेखि ल्याउनुहुन्छ? यो शिलाजित पनि नेपालैबाट होइन?
हामीले खुद निकालेर ल्याउने हो। यो चाहिँ बरु कम्पनीबाट ल्याउने हो। यो चाहिँ हामीले खुद हामीले जुम्लाबाट निकालेर ल्याउने हो शिलाजित, जुम्ला सिन्जा हो।
घर जुम्ला नै हो त हजुरको? अनि यो कहाँ कहाँ भेटिन्छ यो शिलाजित?
यो चाहिँ अब हाम्रो चट्टानमा हुन्छ, पत्थरको पसिना भयो, जडीबुटीको रस भयो, जहाँ चाहिँ तपाईँको ठुलो ठुलो चट्टान हुन्छ, अन्त जुम्लामा पाउने हो।
हजुर।
डोल्पा भयो, मुनाङ मुस्ताङतिर जस्तै अर्को अर्को ठाउँमा लगभग यो सिजनमा हिउँ पर्ने ठाउँमा बरफ भन्छ अब यहाँ त।
ए, अनि यो त यार कसैले यस्तो पुरा हानेर देखाउँछन्, खुट्टाले के भन्छ जोडेर देखाउँछन्, त्यो पनि हुन्छ यसमा?
त्यो हो, त्यो पनि हुन्छ। यो कस्तो भन्दा चाहिँ दुईवटा तरिका हुन्छ, यसरी समात्यो, यसरी यसमा प्याट्ट भाँचियो होइन, भाँचिँदा फेरि जोड्ने।
देखाउनु त, यसमा ट्राई गर्नु न।
तपाईँले स्टुडेन्ट पढेको हड्डी चाहिँ यसरी जोड्ने हो क्या, यो जोडियो ठिक छ। ल हेर्नुहोस्, यो चाहिँ बाहिर यता छोड्नु पर्यो, यो चाहिँ जोड छोड्नु भएन है फेरि, यस्तो यस्तो भन्ने चाहिँ यो राम्रो हुन्छ, यस्तो हुन्छ। यो चाहिँ हड्डी टुट्यो भने चाहिँ कपी एक्सिडेन्ट पऱ्यो भने हड्डी भाँचियो भने यसरी जोडिने, एकदम राम्रो तरिकाले हुन्छ।
ए,
खाने हो दुधको साथ, दुध छ भने दुध, दुध छैन भने पानी राम्रोसँग मिलाएर चना मटरको दाना भन्छ नि।
दुधको साथ। यो चाहिँ कसैले यो प्यालो लाग्नुको कारण के हो? कसैले त चिनीको बन्या हो भन्छन्, फेरि के हो
यो चाहिँ अब त्यो भन्नु चाहिँ धेरै राम्रो स्वाभाविक कुरो हो।
यो प्यालो लाग्नुको कारण के?
यो प्यालो लाग्नु के भने चाहिँ अहिले यो चाहिँ हामीले उ गर्नुपर्छ, किनभने चाहिँ अब यो धुपमा भन्दा यो घाम भयो भने चाहिँ पग्लिन्छ, यो चाहिँ पग्लियो भने चाहिँ यो चाहिँ रङ छोड्छ, रङ छोड्ने हो, रङ छोड्ने हो।
ल ए रङ छोडेको
रङ छोड्ने भने चाहिँ अब पानीमा त घुल्नै पर्छ, हामीले अब गरम बनाउने, गरम भयो भने एकदम घुलिहाल्छ।
हो। अरू के के ल्याउनु भएको छ तपाईँले?
अरू हिङ भयो ब्यागमा, अब यो केसर भयो, केसर भयो, यो चाहिँ यो नेपालबाट आउँछ, नेपालबाट पनि आउँछ।
केसर होइन? यो पनि नेपालैदेखि ल्याउनुहुन्छ?
हाम्रो जुम्लामा पनि खेती छ, कश्मीरको पनि आउँछ।
कोहीले त यता कश्मीरबाट ल्याउँछन् भन्छन्।
आउनु त हामीले हाम्रो जुम्लैबाट आउँछ। जुम्लामा अहिले खेती गरेको 2-4 वर्ष भयो, जुम्लैबाट एकदम राम्रो तरिकाले आउँछ।
हो।
अब यस्तै छ
अरू हिङ केसर यही ल्याउनु भएको छ होइन त?
शिलाजितहरू हुन्छ।
अरू यो मालाहरू पनि त ल्याउँछन्।
माला मुला त अब अरू पनि हुन्थ्यो, अहिले त चाहिँ खतम भएको छ। बरु रुद्राक्ष भए, यो दुईमुखी रुद्राक्ष हो।
ए रुद्राक्ष के काम गर्छ यसले?
यो चाहिँ शिव भगवानको, शिव भगवान पूजाको लागि भयो।
हजुर।
यो माला लगायो भने चाहिँ अब रक्षा हुन्छ, अब नजर नुजर लाग्दैन, भनेको सोचेको पुरा हुन्छ। यो चाहिँ छमुखी भयो, यो चाहिँ पाँचमुखी भयो, यो चाहिँ दुईमुखी भयो। यस्तो यति यति।
कहिलेतिर जानुहुन्छ नेपालतिर?
अब जाने हो चैत वैशाखतिर खेती हुन्छ, स्याउको सिजन चाहिँ अब धानको खेती हुन्छ, धानको खेतीमा चाहिँ गएर उता चाहिँ गर्ने।
यो हजुरले कहाँ कहाँ बेच्नुहुन्छ?
बेच्ने चाहिँ लगभग अल इन्डिया भनौँ, नेपाल पनि भनौँ, All India Nepal.
All India. यो पैदलै घुम्नुहुन्छ कि गाडीमा जानुहुन्छ?
गाडीमा त आउनुपर्छ। अब अहिलेको हाल बसाइ चाहिँ चण्डीगढ छ, यसो न चाहिँ 1-2 हप्ता यता हानौँ कि भनेर आएको।
चण्डीगढ। अनि कस्तो छ तपाईँको व्यापार बिजनेस?
ठिकै छ। अब घर परिवार पाल्ने, अब ज्याउस पेटको गुजारा गर्ने।
दैनिक आम्दानी कति हुन्छ हजुरको?
अब आम्दानी भन्न सकिन्न, भन्नाले कस्तो हुन्छ, अब महिनाको 15-20 हजार पनि हुन्छ, या कहिले 5-10 हजार पनि हुन्छ। अब यो त कस्तो भने भाग्यको रेखा नै हुन्छ।
हो, एउटा भाइ आएको थियो यहाँ, पिछले साल आएको थियो मेरो पास, उसले पनि हजुर जस्तै काम गर्थ्यो क्या।
हजुर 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 हजुर।
उसले त भन्न लागेको थियो कि 8-10 हजार हुन्छ दिनमा भनेर, त्यो साँच्चै हो?
त्यो पनि हुन्छ। त्यो अब मैले भने त त्यो भाग्यको किस्मतको खेल हो। अब सबैको किस्मत एउटै हुन्न, सबै औँला पनि एउटै छैन। त्यो पनि आफ्नो जे भाग्यले लेखेको छ त्यो। तर व्यापार भनेको कहिले हुने हो कहिले नहुने हो,
ए त्यसो भए हजुरसँग सबै सामानहरू ओरिजिनल छन्, डुप्लिकेट कुनै पनि सामान छैन।
त्यस्तो छैन। हामी जुम्लाबाट प्योर ल्याउने हो, जुम्ला सिन्जा घर हो।
अनि यो शिलाजी देखाउनु भयो हजुरले होइन, यो कसरी दिनुभएको छ त हजुरले?
हजुर हजुर। यो तोलाको चाहिँ पर्छ तपाईँको 650 पर्छ, एक तोलाको 650 पर्छ।
650। कति तोला जति होला यो?
यो चाहिँ 5 तोला छ, 5 तोला छ, 5 तोला छ।
5 तोला छ होइन?
एक तोलाको 650को हिसाबले परिहाल्छ।
दिनमा राम्रै व्यापार भयो भने यो शिलाजित कतिसम्म बेच्नुहुन्छ हजुर?
अब त्यो 2000, 2500, 3000 कहिले त्यही हो।
भनेपछि यो 8-9 तोला, 10-12 तोलासम्म बेच्नुहुन्छ हजुरले, होइन त?
त्यही हो, 10 12 5 6।
ल ठिक छ। आज त्यसो भए कस्तो रोडु बजारमा व्यापार गर्न आउनुभएको?
म चण्डीगढबाट एक हप्ताको लागि रुडु आएँ। ठिक छ, पहिला पनि आएकै हो, अब अहिले पनि जे होस्।
कस्तो छ यो रोडुमा व्यापार कस्तो छ यसको?
ठिकै छ, हाम्रो नेपाली दाजुभाइ बढी हुँदो रहेछन्, जे होस् यता बस्ने ज्यादा नेपाली रहेछन् यहाँका लोकल भन्दा पनि, अब यहाँका जमिनदार भन्दा पनि मान्छेहरू नेपाली रहेछन्, त्यही भएर खुसी लाग्यो मलाई।
ज्यादा नेपाली लग्दो रहेछ? नेपालीले पनि लग्नुहुन्छ?
लग्छन्, नेपालीले चिनेको खाएको मान्छेले अब चाहिँ काम गर्ने मान्छे हुन्छन्।
हजुर।
हाम्रो नेपालको ढाड कम्मर दुख्यो दाइ, अब 2-4 तोला दिनुहोस् न भनेर हाम्रो नेपालीले पनि बढी लग्छन्, जे होस् खुसी लागिरहेछ।
हो।
हजुर।
ल, हाम्रो पसलमा आएर कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो हाम्रो।
यसो बोलाउँदाखेरि तपाईँ डराउनु त भएन?
नै, अब आफ्नै दाइ, मैले त यहीँकै लोकल हुन् कि सोचेँ, एक फेर डरा जस्तो लाग्यो। तपाईँले यता आउनु न भन्दाखेरि मलाई खुसी लाग्यो, ओहो मेरो नेपाली दाइ पनि रहेछन् भन्ने एउटा खुसी लाग्यो। आयो तर अब पसल देखेँ, मोबाइलको पसल रहेछ, अब दाइको एकदम खुसी लाग्यो।
हजुर।
अब नेपालका मान्छे चाहिँ यता उ गर्नुमा मोबाइल पसल यता सब।
हजुरसँग शिलाजित चाहियो, केसरहरू चाहियो, रुद्राक्ष चाहियो भनेपछि कसरी कन्ट्याक्ट गर्ने हजुरलाई?
हजुर, नम्बर छ त 98 0
नम्बर, ल नम्बर भनिदिनु, कोही हाम्रो साथीभाइहरूले हेरिरहनु भएको होला। यो भिडियो चाहिँ मैले फेसबुकमा हालौँ कि नै? तपाईँको अनुमति लिन्छु नि म फेरि।
नै हाल्न मिल्यो, हाल्न मिल्यो त।
हाल्न मिल्यो होइन?
हो।
ल हजुरले चाहिँ कन्ट्याक्ट नम्बर भनिदिनुहोस् त हजुरको।
9805758096, यसमा सम्पर्क गरेर चाहे जता भए पनि कोरियन गरेर पनि म पठाइदिन्छु, चाहे
ल त्यसो भए हजुरको अल इन्डिया टुर गर्नुहुन्छ हजुर,
all India, all Nepal,
all Nepal, नेपालमा पनि बेच्नुहुन्छ।
नेपालमा पनि
ल ल धन्यवाद है, हजुर आउनुभयो होइन, बोलाए कोही गाह्रो पिरो त मान्नु भएको छैन नि?
हाम्रो दुईटा देशको त्यही हुन्छ। Thank you. ल नै, केही छैन, नेपाली भेटिनुमा मलाई गर्व लागिहाल्यो।
ल thank you हजुर है।
Thank you ल।